छोरी होस्, छोरी भएकै आधारमा तैँले यो काम गर्नुपर्छ, तिमी छोरा हौ, छोरी भएकै आधारमा तिमीले यो काम गर्नुपर्छ, त समाजमा चाहिँ महिलाले यो गर्नुपर्छ, पुरुषले यो गर्नुपर्छ भनेर त्यो डिफाइन गरिन्छ भने कसैलाई चाहिँ जबरजस्ती त्योमा चाहिँ उसलाई इङ्गेज गर्न खोजिन्छ भने त्यहाँ चाहिँ लैङ्गिक हिंसाको सुरुवात हुन्छ। जस्तो अझ पनि हाम्रो समुदायमा जस्तो यो मेरै अब यहाँ चाहिँ चौधरी हाम्रो मधेसी समुदाय बढी भएको कारणले गर्दा पनि मसँग यो लैङ्गिक हिंसाको चाहिँ जोडिएर बढी आउँछ। कसरी ठुलो अब कसैले कसैलाई पिट्यो कुट्यो अथवा कसैले कसैलाई गाली गर्यो, कसैले कसैलाई खाना लाउन दिएन, त्यो मात्रै हिंसा होइन नि त। अब कहीँ न कहीँ चाहिँ हामीबाट पनि हिंसा भएको हुनसक्छ, कहीँ न कहीँ चाहिँ कसैबाट हामी पनि हिंसाको पीडित भएको हुन सक्छौँ। त्यही भएर हामीले हिंसालाई कुन तरिकाले हेर्ने र कुन कुन कुरा चाहिँ आफूले गर्न हुन्छ, कुन कुन कुरा गर्न हुँदैन र जुन कुरा मलाई अरूले गर्दा मन पर्दैन त्यो कुरा अरूलाई पनि मन नपर्न सक्छ भन्ने मात्रै बुझ्यो भने त्यो के हुन्छ, त्यहाँ हिंसा न्यूनीकरण हुन्छ।
यति बेला महिला हिंसाको 16 दिने अभियान अथवा लैङ्गिक हिंसाको 16 दिने अभियान सञ्चालन भइरहेको छ।
हिंसा हजुर,
नेपाल प्रहरीको भूमिका कस्तो रहन्छ यो 16 दिन अभियानमा?
अब हामीले पनि यसलाई विशेष दिनकै रूपमा हेर्छौँ। हाम्रो प्रहरी प्रधान कार्यालयले पनि आफ्नो 16 दिनसम्मै चाहिँ हाम्रो के के सेड्युलमा कसरी कसरी गर्ने भनेर हाम्रो मातहतको चाहिँ मुद्दा चल्ने युनिटसम्मलाई चाहिँ एउटा सेड्युल बनाएर पठाएको पनि छ। त्यो सेड्युल अनुसार पनि हामीले काम गरिराखेका छौँ र हाम्रो
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी नितान्त जोड्नेछौँ लैङ्गिक हिंसा। हिंसा भनेको के हो, हिंसाले के गर्दछ, लैङ्गिक हिंसा र अरू हिंसा बीचको फरक र प्रायःजसो मुद्दाहरू के कस्ता पर्ने गरेका छन् र समय रहेमा नेपाल प्रहरी र मानव अधिकार बीचको सम्बन्धका कुरा पनि हामी जोड्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ इलाका प्रहरी कार्यालय गढवाका प्रहरी प्रमुख अर्थात् प्रहरी निरीक्षक नवीन ओली। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुरहरूलाई स्वागत, धन्यवाद। म चाहिँ यस इलाका प्रहरी कार्यालय गढवाको प्रहरी निरीक्षक नवीन ओली।
कति भयो इलाका प्रहरी कार्यालय गढवामा कार्यरत भएको?
म चाहिँ अहिले 9 मन्थमा चाहिँ रनिङ भइरहेको छ।
9 महिना।
हजुर,
प्राय कति बस्ने प्रावधान हुन्छ कार्यालय प्रमुख भएर?
हाम्रो अब कार्यालय प्रमुखको अब सदर अब सामान्यतः 1 वर्ष नै हो हाम्रो।
1 वर्ष नै हो।
हजुर,
अब यहाँ त कार्यालय प्रमुखको हैसियतमा पहिलो फेर बस्दै हुनुहुन्छ अथवा अरू कार्यालयमा पनि बस्नु भएको थियो?
यो मेरो पहिलो पटकको अनुभव।
पहिलो अनुभव हो।
हजुर,
9 महिनाको कार्यकाल मूल्याङ्कन गर्दा कस्तो रह्यो?
अब समग्रमा यस्तै हो। अब यो दाङको अब दक्षिणी क्षेत्रमा पर्छ र यो दाङको चाहिँ जति पनि हाम्रो इन्डियासँगको सीमानाका छ त्यो सबै क्षेत्र चाहिँ मेरै अब कार्यक्षेत्र अन्तर्गत नै पर्छ र यहाँ विशेष गरी चौधरी र उसको हाम्रो मधेसी समुदायको बाहुल्यता बढिरहेको छ। त्यो हिसाबले पनि अब अलिकति संवेदनशील क्षेत्र पनि मानिन्छ। अब यहाँ
जिल्लाकै संवेदनशील अथवा देउखुरीको संवेदनशील कसरी?
लगभग अब संवेदनशील सबैको आफ्नो आफ्नो चाहिँ समस्या नै हुन्छ, तर पनि अब दाङ जिल्लामा अलिकति अब सीमानाकासँग जोडिएको हाम्रो खुल्ला सीमानाका छ, त्यो हिसाबले पनि अलिकति संवेदनशील क्षेत्रमै गनिन्छ यो।
संवेदनशील क्षेत्रमा 9 महिना पुरा भएको छ, यसलाई सफल मान्न सकिन्छ?
हजुर हजुर, अब ठिकै छ, चलिरहेको छ अहिलेसम्म, सबैको जनताको सहकार रहेको छ नागरिकको।
ठिकै छ, राम्रै छ। यो अब हामी सिधै लैङ्गिक हिंसातिर जाउँ।
हजुर
लैङ्गिक हिंसातिर प्रवेश गर्नुभन्दा पहिला हिंसालाई मात्रै कसरी परिभाषित गर्न सकिन्छ?
हजुर,
के हो हिंसा भनेको जस्तो लाग्छ?
अब हिंसा भन्ने बित्तिकै अब प्रत्येक मानवको चाहिँ सबैको आफ्नो आफ्नो अधिकार हुन्छ, जसलाई हामीले मानव अधिकार भनेर पनि बुझ्छौँ। कुनै पनि मानवले चाहिँ मानव भएर बाँच्न पाउने अधिकार उसको पहिलो अधिकार हो। सो सन्दर्भमा कसैले पनि कसैमाथि शारीरिक रूपमा, मानसिक रूपमा अथवा यौनजन्य उसलाई मन नपर्ने गतिविधि, मलाई कसैले चाहिँ कुनै कुरा गरेको मन पर्दैन जो चाहिँ कानुन रूपमा वर्जित छ अथवा सामाजिक रूपमा पनि त्यो वर्जित छ भने त्यसलाई हामीले हिंसा भनेर नै बुझ्छौँ। जस्तो मैले चाहिँ कसैलाई हिंसा गर्न मिल्दैन अथवा मलाई चाहिँ कसैले चाहिँ कुनै रूपमा चाहिँ मानसिक रूपमा तनाव दिन्छ, शारीरिक रूपमा तनाव दिन्छ, यौनजन्य रूपमा मलाई तनाव दिन्छ अथवा आर्थिक रूपमा कसैले मलाई हिंसा गर्छ, त्यसलाई हामीले हिंसा भनेर बुझ्छौँ।
हिंसाको परिभाषा यसरी बुझिन्छ।
हजुर हजुर,
अब लैङ्गिक हिंसातिर जाँदा लैङ्गिक हिंसा भनेको के हो? हिंसालाई लिङ्गसित जोडेर हेर्ने हो अथवा छुट्टै परिभाषा हुन्छ लैङ्गिक हिंसाको?
यो लैङ्गिक हिंसा भन्ने बित्तिकै हामीले समग्र धेरै आम मानिसको अहिले पनि हामी चाहिँ अब समुदायमा जाँदा, नागरिकहरूमा जाँदा अहिले पनि लैङ्गिक हिंसा भन्ने बित्तिकै महिला हिंसासँग जोडिएको पाइन्छ अथवा महिला हिंसा हो भन्ने बुझ्ने गरेको पाइन्छ। त्यो किनकि हाम्रो अब नेपालको परिप्रेक्ष्यमा हेर्दा विशेष गरी महिलालाई चाहिँ बढी हिंसा हुने गरेको कारणले गर्दा मान्छेले हिंसा भन्ने बित्तिकै कसलाई हुन्छ भन्दा महिलामाथि हुन्छ भन्ने बुझ्ने गरेको पाइन्छ। र यो लैङ्गिक हिंसा भनेको के हो भने लिङ्गको आधारमा कसैलाई शारीरिक, मानसिक अथवा यौनजन्य रूपमा चाहिँ हिंसा गरिन्छ भने त्यसलाई चाहिँ लैङ्गिक हिंसा। जस्तो चाहिँ अब कसैले चाहिँ त छोरी होस्, छोरी भएकै आधारमा तैँले यो काम गर्नुपर्छ, तिमी छोरा हौ, छोरी भएकै आधारमा तिमीले यो काम गर्नुपर्छ, त समाजमा चाहिँ महिलाले यो गर्नुपर्छ, पुरुषले यो गर्नुपर्छ भनेर त्यो डिफाइन गरिन्छ भने कसैलाई चाहिँ जबरजस्ती त्योमा चाहिँ उसलाई इङ्गेज गर्न खोजिन्छ भने त्यहाँ चाहिँ लैङ्गिक हिंसाको सुरुवात हुन्छ। जस्तो अझ पनि हाम्रो समुदायमा जस्तो यो मेरै अब यहाँ चाहिँ चौधरी हाम्रो मधेसी समुदाय बढी भएको कारणले गर्दा पनि मसँग यो लैङ्गिक हिंसाको चाहिँ जोडिएर बढी आउँछ। यहाँ चाहिँ अधिकांश केसहरू चाहिँ श्रीमान श्रीमतीको घरायसी अझ घरेलु हिंसासँग जोडिएर आएका हुन्छन्। त्यो भित्र आउने केसहरूमा अब कतिपय त हाम्रो न्यायिक समितिहरूले नै हेरिराख्नु भएको हुन्छ, कति हामी कहाँ पनि आएको हुन्छन्। घरभित्रका कुराहरूलाई हामीले चाहिँ उहाँहरूलाई यसरी यसरी हो, अब तपाईँहरूको चाहिँ यो मिल्न सक्ने कुराहरूलाई हामीले मिलापत्र पनि गराएका हुन्छौँ। कुनै नमिल्ने कुराहरूलाई चाहिँ हामीले मुलुकी फौजदारी संहिता अन्तर्गतका केसहरूमा चाहिँ हामीले मुद्दा दर्ता प्रक्रियामा अगाडि पनि लान्छौँ। र धेरैलाई चाहिँ जस पहिलाको तुलनामा अहिले चाहिँ मान्छेले हिंसा सहेर बस्नु हुँदैन, हिंसा हिंसा नै हो, चाहे घरभित्रको होस् चाहे बाहिरको होस्, यसलाई बाहिर ल्याउनुपर्छ भन्ने चाहिँ धेरै अहिले चाहिँ आम नागरिकहरूमा चाहिँ त्यो सचेतना चाहिँ पहिलाको भन्दा बढ्दै गएको चाहिँ त्यो देखिन्छ।
अब लैङ्गिक हिंसा भन्ने बित्तिकै लिङ्गको आधारमा गरिने हिंसा भएर महिलालाई, प्राय महिलालाई हुने हिंसाको रूपमा हेरिने भयो। यता कता महिलाबाट फेरि पुरुषको लिङ्गमा पनि त्यस्तो हिंसा भएको पाइन्छ।
आउँछ हाम्रो पनि, हजुर
त्यसलाई हिंसा, लैङ्गिक हिंसाभित्र राख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ त्यो। किनभने अब हाम्रोमा पनि कस्तो छ भने पुरुष आफै म पीडित भएँ भन्दै एकदमै कम आउँछ। तर कस्तो हुन्छ भने पुरा पहिला महिला नै पीडित भनेर पनि आउने गरेको पनि छ। मेरोमा पनि दुई चारवटा केस त्यस्तो पनि आएको छ। र पछि गएर चाहिँ बुझ्दै जाँदाखेरिमा पुरुष पनि त्यसमा चाहिँ पीडित भएको देखिन्छ। जब पुरुषलाई पनि हामी झिकाउँछौँ, उहाँहरूको बिच छलफल गराउँदा कुरा बुझ्दै जाँदा वास्तविकतामा पुरुष पनि पीडित भएको घटनाहरू पनि छन्, जसमा हाम्रो दुवै पक्षलाई जस्तो विशेष गरी श्रीमान श्रीमतीको घटनाहरूमा यो बढी चाहिँ देखिन्छ। हामीले चाहिँ एक पक्ष मात्रै हेर्नु हुँदैन, हामीले दुवै पक्षको कुरा के हो वास्तविकतामा जानुपर्छ। त्यो लैङ्गिक हिंसा भन्ने चाहिँ हाम्रो यही बुझाइ यही सानो भएको छ। महिलामाथि मात्रै हुने हिंसालाई मात्रै जोडेर हेर्ने होइन कि यसमा जो पनि पर्छ, महिला पनि पर्छ, पुरुष पनि पर्छ, तेस्रो लिङ्गी पनि पर्न सक्छ।
पर्न सक्छ,
लिङ्गकै आधारमा कसैलाई भेदभाव गरिन्छ भने त त्यो त लैङ्गिक हिंसा हो।
लैङ्गिक हिंसा हो।
अब तिमी पुरुष हौ, तिमीले रुन मिल्दैन, ऊमाथि त हिंसा भयो नि त, उसलाई किन रुन नमिल्ने? तिमी पुरुष हौ, तिमीले चाहिँ बाहिरको मात्रै काम गर्नुपर्छ, भित्रको काम गर्नु हुँदैन, त्यो महिलाले गर्ने हो। ऊमाथि पनि त हामीले एक प्रकारको हिंसा नै गऱ्यौँ नि त। तिमी पुरुष हौ, तिमीले जसरी पनि चाहिँ पैसा कमाउनु पर्छ अथवा घरको आम्दानी तिमीले धान्नुपर्छ, त्यो पनि ऊमाथि एक प्रकारको हिंसा भयो कि भएन?
हिंसा
उसलाई मात्रै त्यसमा के गर्यो, आर्थिक रूपमा जोडियो, उसलाई मात्रै जबरजस्ती घरको सबै कार्यभार चाहिँ के गर्यो, थोपारियो, त्यो पनि त हिंसा भयो। त्यो कारणले हिंसा भन्ने बित्तिकै जो कोहीलाई जहाँ जति बेला पनि हुनसक्छ र त्यो लिङ्ग भन्ने बित्तिकै हाम्रो महिला, पुरुष, तेस्रो लिङ्गी जो पनि पर्यो।
हिंसा। अब लैङ्गिक हिंसाका क्षेत्रहरूका कुरा गर्नुपर्दा कुन कुन क्षेत्रमा लैङ्गिक हिंसा बढी हुने गर्दछ, अथवा कुनै यस्तो क्षेत्र छ जहाँ लैङ्गिक हिंसा नहोस्, अथवा कुनै यस्तो क्षेत्र छ जहाँ लैङ्गिक हिंसाबाट अछुतो होस्?
त्यो हिंसा नहुने भन्ने ठाउँ त कहीँ पनि छैन। अब हामीले चाहिँ हिंसालाई कसरी बुझ्छौँ भन्ने मात्रै हो। अब सरदर चाहिँ अब हाम्रो के छ भने हिंसा हामीले कसरी ठुलो, अब कसैले कसैलाई पिट्यो कुट्यो अथवा कसैले कसैलाई गाली गर्यो, कसैले कसैलाई खाना लाउन दिएन, त्यो मात्रै हिंसा होइन नि त। अब कहीँ न कहीँ चाहिँ हामीबाट पनि हिंसा भएको हुनसक्छ, कहीँ न कहीँ चाहिँ कसैबाट हामी पनि हिंसाको पीडित भएको हुनसक्छौँ। त्यही भएर हामीले हिंसालाई कुन तरिकाले हेर्ने र कुन कुन कुरा चाहिँ आफूले गर्न हुन्छ, कुन कुन कुरा गर्न हुँदैन र जुन कुरा मलाई अरूले गर्दा मन पर्दैन त्यो कुरा अरूलाई पनि मन नपर्न सक्छ भन्ने मात्रै बुझ्यो भने त्यो के हुन्छ, त्यहाँ हिंसा न्यूनीकरण हुनसक्छ। हिंसा न्यूनीकरण हुन सक्छ तर हिंसा हुँदै नहुने भन्ने चाहिँ त्यो अलिकति असम्भव जस्तै छ त्यो।
अब जस्तै हामीले कहाँनिर सङ्केत गर्न खोज्यौँ भने बढी हिंसा जस्तै कार्यालयको कर्मचारीहरू बिच पनि केही हिंसाका घटना हुन सक्छन्, जस्तै बसमा यात्रा गर्दा पनि लैङ्गिक हिंसाका कुराहरू यहाँ कहाँ उजुरी आउँदा अब कस्तो क्षेत्रमा भएका लैङ्गिक हिंसाहरू बढी उजुरी आउने गर्छन्?
हजुर हजुर। अब मेरो कार्यक्षेत्रको हिसाबले भन्नुपर्दा चाहिँ घरभित्र नै बढी हिंसा छ। घरेलु सम्बन्ध भएका व्यक्तिबाट नै धेरै महिला तथा बालबालिकाहरू चाहिँ त्यसमा भएको पाइन्छ र पुरुष पीडित भएको घटना पनि घरभित्रकै सदस्यबाट चाहिँ ऊ पीडित भएको देखिन्छ। त्यो हिसाबले यहाँको रेसियो हेर्दा अन्यत्र भन्दा पनि कार्यस्थलमा भन्दा पनि र कुनै बसमा यात्रा गर्दा पनि, किनकि अब मेरो एरिया धेरै ग्रामीण क्षेत्रमा पर्छ, यहाँको अधिकांश चाहिँ मानिसहरू चाहिँ ग्रामीण क्षेत्रमा बस्ने, त्यति यो सहरी क्षेत्रमा पर्दैन, सानो सानो दुई चारवटा बजारभन्दा यहाँ धेरै छैन। त्यो कारणले गर्दा यहाँ बढी हिंसा चाहिँ घरेलु सम्बन्ध भएका व्यक्तिबाटै छ। र यो सीमानाका हो, कहिलेकाहीँ चाहिँ यहाँ चेलीबेटी अथवा महिला दिदीबहिनीहरू हराएको पनि सुनिन्छ। महिला मात्रै होइन, बालक पनि हराएको देखिन्छ, पुरुष व्यक्ति पनि हराएको देखिन्छ। त्यो हिसाबमा चाहिँ अब हेर्दै जाँदाखेरिमा चाहिँ घरकै अब नाता सम्बन्ध भएका व्यक्तिहरूबाट नै उनीहरू पनि के हुन्छ त्यहाँ हराउन पुगेको पनि देखिन्छ। त्यो कारणले अब हेर्दाखेरिमा लगभग लैङ्गिक हिंसाको 80% त लगभग घरेलु सम्बन्ध भएका व्यक्तिहरूबाटै त्यहाँ चाहिँ हिंसा देखिएको हुन्छ, बढी छ कार्यस्थलभन्दा।
घरभित्रैको लैङ्गिक हिंसा बढी छ बाहिर कार्यस्थलभन्दा, त्यस्ता केसहरू यहाँकोमा आउने गर्दछन्।
हजुर,
अब यसको कानुनी उपचारका कुरा गर्नुपर्दा
अब मैले हजुरलाई अघि पनि भने जस्तो हामीले अहिले न्यायिक समिति पनि एकदमै एक्टिभ नै हुनुहुन्छ। अब म उसले पनि अब जस्तो मैले भन्ने अघि अब लैङ्गिक हिंसा भन्ने बित्तिकै के भयो, हरेक हिंसाहरू जहाँ चाहिँ यो लिङ्गकै आधारमा कसैलाई भेदभाव गरिन्छ, जुन कुरा चाहिँ उहाँहरूको पनि निवेदन धेरै नै आएको हुन्छ।
न्यायिक समितिले पनि लैङ्गिक हिंसा हेर्न पाउँछ।
निवेदन आएपछि हेर्नुहुन्छ उहाँहरूले, मिलापत्र गराउन मिल्ने मिलाउनुहुन्छ र हामीसँग फोनमा समन्वय पनि गर्नुभएको हुन्छ, यो गर्न मिल्ने नमिल्ने के हो भनेर। र जुन मिलापत्र हुन सक्दैन त्यो उहाँहरूले हामीलाई फरवर्ड गरिदिनु भएको हुन्छ। त्यो चाहिँ हामीले चाहिँ अपराध अनुसन्धान अन्तर्गत मुद्दा दर्ता गरेर त्यो प्रक्रिया अगाडि पनि बढाउँछौँ। र हामी कहाँ आउने निवेदन चौकी स्तरमा आएको हुन्छ, मेलमिलाप गर्न मिल्ने अथवा उहाँहरूलाई सम्झाइ बुझाइ गर्दा घरेलु सम्बन्ध भएका व्यक्तिको छ भनेपछि सम्झाइ बुझाइ गर्दा एक दुईपट्टि हुने छलफल पनि गराउनुहुन्छ चौकीमा पनि। अब त्यो मिलेन भने उहाँहरूले हामी कहाँ फरवर्ड गरिदिनुहुन्छ अनि हामीले चाहिँ दुवै पक्षलाई बोलाएर वास्तविकता के हो बुझेर र मिलाउन मिल्ने कुरालाई चाहिँ हामी मिलापत्रमा लान्छौँ र जुन कुरा मिल्न सक्दैन त्यसलाई चाहिँ हामीले फेरि के गर्छौँ, मुद्दा दर्ता गरेर प्रक्रिया अगाडि बढाउँछौँ।
यति बेला महिला हिंसाको 16 दिने अभियान अथवा लैङ्गिक हिंसाको 16 दिने अभियान सञ्चालन भइरहेको छ।
हजुर,
नेपाल प्रहरीको भूमिका कस्तो रहन्छ यो 16 दिन अभियानमा?
अब हामीले पनि यसलाई विशेष दिनकै रूपमा हेर्छौँ। हाम्रो प्रहरी प्रधान कार्यालयले पनि आफ्नो 16 दिनसम्मै चाहिँ हाम्रो के के सेड्युलमा कसरी कसरी गर्ने भनेर हाम्रो मातहतको चाहिँ मुद्दा चल्ने युनिटसम्मलाई चाहिँ एउटा सेड्युल बनाएर पठाएको पनि छ। त्यो सेड्युल अनुसार पनि हामीले काम गरिरहेका छौँ र हामीले स्थानीय निकायसँग पनि समन्वय, महिला बालबालिका शाखा भन्ने छ त्योसँग पनि समन्वय गरेर उहाँहरूसँग सँगसँगै जनप्रतिनिधि, हाम्रो प्रदेश सरकार, हामी नेपाल प्रहरी सँगसँगै भएर चाहिँ विभिन्न आमा समूह छन्, स्वयंसेविकाहरू हुनुहुन्छ, विभिन्न हामी सङ्घ संस्थाहरूसँग चाहिँ हातेमालो गर्दै यो कार्यक्रमलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिइराखेका छौँ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यस सेरोफेरोमा रहेर हाम्रो दर्शक र आम नागरिकलाई के भन्नुहुन्छ?
आम नागरिकलाई के भन्छौँ भने विशेष गरी अब अहिले हाम्रो 16 दिने अभियान अन्तर्गत नै अब हामीले मनाउँदै गर्दाखेरिमा हामीले सबैले चाहिँ पहिला त हामी व्यक्ति व्यक्तिले नै हामी कोही कसै चाहिँ कसैलाई हिंसा गर्दैनौँ, म हिंसा सहँदा पनि सहँदिनँ र म हिंसा कसैलाई गर्दिनँ भन्ने खालको एउटा कमिटमेन्ट चाहिँ हुनुपर्छ। किनभने हामी आफै हिंसा सहँदैनौँ भने अरू कसैले पनि मबाट हिंसा सहँदैन भन्ने पनि हामीमा चाहिँ एउटा चेतना हुन जरुरी छ। अब हामीले अबका दिनमा चाहिँ यो चाहिँ चेतना सबैमा बढ्दै जाओस्, सकेसम्म हिंसाको केसहरू चाहिँ नहुन् समाजमा र भएको कुरा पनि लुकेर नबसोस्। हामीले आफूलाई मात्रै हिंसा हुँदा होइन कि अरू कसैलाई हिंसा भएको देख्यौँ भने पनि त्यो चाहिँ सम्बन्धित निकायसम्म, जस्तो स्थानीय तहमा उजुरी गर्न सक्छौँ, महिला आयोगमा उजुरी गर्न सक्छौँ, अब हाम्रो नेपाल प्रहरीमा पनि गर्न सक्छौँ, जिल्ला अदालतमा गएर पनि गर्न सक्छौँ। त्यो निकायसम्म चाहिँ हामी आफूले पुग्न सहयोग पनि गरौँ, जो हिंसा पीडित छ त्यसलाई पनि हामी सहयोग गरौँ र आफू पनि हिंसा नसहौँ र कसैलाई पनि नगरौँ भन्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई लैङ्गिक हिंसा सम्बन्धीका नेपाल प्रहरीको भूमिका र अवस्थाबारे प्रश्न पारिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यतिन्जेल हेर्दै हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय गढवाका प्रहरी प्रमुख प्रहरी निरीक्षक नवीन ओलीसँगको संवाद। हामीलाई यहाँले फेसबुक पेज, युट्युब र हाम्रो वेबसाइट www.sidhapatra.com बाट विश्वको जुनसुकै कुनाबाट पनि हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।